साथीहरू, के तपाई हामीले आफ्नै च्यानलमा भिडियो अपलोड गर्छौँ तर भिडियो मन परेन है, भिडियोमा भ्युज आएन, लाइक आएन भन्दै तपाई हामीले भिडियो डिलिट गरिदिन्छौँ। यो हो कि होइन भन्नु त? यसो गरेमा तपाई हाम्रो च्यानलमा के समस्या आउला त? भोलिको दिनमा तपाईको च्यानल हैन सक्सेसमा पर्ने हो कि होइन? तपाईको च्यानल युट्युबले डिलिट गरिदिन्छ कि गरिदिँदैन त? यो कुरा तपाईले थाहा पाउनुभन्दा पहिला तपाई यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा दबाएर अलमा डन गरिदिन पनि नबिर्सिनु होला। विशेष गरेर सम्पूर्ण मेरा मित्र शुभचिन्तकहरूमा विशेष धन्यवाद गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु, किनभने छोटो समयमा तपाईहरूमा यति धेरै हैन साथीभाइ इष्टमित्रहरूसँग हैन भेट हुन पाउँदा र तपाईहरूमा आइरहनु पाउँदा र विशेष गरेर तपाईको साथमा र तपाईकै हैन काखमा रमाउन पाउँदा एकदमै खुसी लागिरहेछ हैन। हरेक समय तपाईहरूमा उपस्थित हुने गर्छु, हरेक समय भिडियोकै साथमा तपाईहरूमा उपस्थित हुने गर्छु। विशेष गरेर यी कुराहरू थाहा पाउनुभन्दा पहिला तपाईलाई मैले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आउनुहोस्, भिडियो सुरु गर्न चाहन्छु। हो साथीहरू, तपाई हामीले भिडियो मन परेन भने, भ्युज आएन भने, लाइक आएन, कमेन्ट आएन भने तपाई हामीले आफ्नो च्यानलबाट आफैले भिडियो डिलिट गरेर हटाइदिन्छौँ। तर यसो गर्दाखेरि भोलि हाम्रो हैन युट्युबको च्यानलको फ्युचरमा कस्तो असर आउला त, त्यो हामीले त बुझेको छैनौँ पक्कै पनि हैन। के युट्युबले भोलि गएर हाम्रो च्यानललाई के डिलिट गर्देला त हैन, कि सक्सेसमा राख्देला त? यी कुराहरू हामीले बुझ्न सकेका छैन नि त हैन। तर हामीले बुझ्न जरुरी पनि छ है साथीहरू है। विशेष गरेर तपाई हामीले च्यानल हैन एउटा च्यानललाई यति राम्ररी चलाइरहेको छौँ, तर बिचबिचमा हैन ग्याप हुँदै आउँदा पनि भ्युज भिडियो आएन हैन, भाइरल भएन, भिडियो भाइरल भएन, कोहीले लाइक गरेन, कमेन्ट गरेन भन्दै भिडियो तपाई हामीले डिलिट गर्ने बानी छ। तर यसो डिलिट गर्दाखेरि र डिलिट गर्दाखेरि तपाई हाम्रो च्यानल कतिको हैन बच्ला त, बच्छ या बच्दैन त, के तपाईहरू यो थाहा पाउन सक्नुहुन्छ? यदि तपाईहरूलाई मैले के भन्न चाहन्छु भने तपाईलाई भिडियो मन परेन है, तपाईको आफ्नै भिडियो तपाईलाई मन परेन भने यदि तपाईले आफ्नो भिडियोलाई प्राइभेट राख्ने बानी बसाल्नु होला। विशेष भनेको एकदमै राम्रो इम्पोर्टेन्ट भनेको इम्पोर्टेन्ट कुरा भनेको यो, तपाईलाई मन परेन कुनै पनि तपाईले अपलोड गरेको भिडियो, पब्लिक गरिसकेको भिडियो तपाईलाई मन परेन भने, यदि तपाईको भिडियोमा कपिराइट आएको छ भने हैन तपाईले डाइरेक्ट डिलिट गर्ने होइन, तपाईले प्राइभेट राख्ने बानी बसाल्नु होला। किनकि तपाईको भोलि गएर तपाईको च्यानलको फ्युचर कस्तो हुन्छ भने यदि तपाईले जस्तो भिडियो डिलिट गर्नुभयो भने भोलि गएर तपाईको फ्युचरमा कस्तो खालको असर आउँछ भने तपाईको भोलि गएर फ्युचरमा यस्तो खालको भनौँ न समस्या आउन सक्छ। तपाईको त्यो आफैले लगाएको भिडियो आफैलाई त मन परेन भने तपाईले आफ्नै च्यानलबाट अपलोड गरेको भिडियो त तपाईलाई मन परेन भने भोलि गएर तपाईको हैन जति पनि सब्सक्राइबर हुनुहुन्छ सब्सक्राइबरहरूले कसरी मन पराउनुहुन्छ त? र त्यति तपाईले यदि त्यो भिडियोलाई पब्लिक नगरी फेरि तपाईले प्राइभेट राखेर भोलि गएर तपाईको च्यानलमा धेरै राम्रो बुस्टहरू हुन थाल्यो, भिडियो राम्रो हैन बुस्ट हुन थाल्यो र यदि तपाईको भिडियो भाइरल हुन थाल्यो भने तर पनि त्यतिखेर त्यो भिडियो पब्लिक गर्दा पनि त भाइरल हुन सक्छ हैन। त्यसैले गर्दा तपाईले आफ्नो भिडियो डिलिट गर्नुभन्दा पहिला प्राइभेट राख्ने बानी बसाल्नुहोस्। तर भोलि तपाईको कस्तो फ्युचर, तपाईको भनौँ न तपाईको च्यानलको फ्युचरको भोलि कस्तो हुन्छ भने युट्युबले यो कुराहरू सानो सानो कुराहरू एकदमै क्यालकुलेसन गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हरेक कुराहरू क्यालकुलेसन गरिरहेको बेलामा तपाईको च्यानल फ्युज हुन सक्छ। यदि तपाईको च्यानल एकदमै युट्युबले डिलिट गरिदिन पनि सक्छ। त्यसैले गर्दाखेरि हरेक यो यत्रो भनौँ न इन्टरनेटको जमानामा यत्रो हैन यत्रो युट्युबरको भिडमा तपाई हाम्रो भिडियो चलिरहेको छ हैन, चलाउनु छ हैन। यो त एउटा कम्पिटिसनको समय हो। तपाई एउटा कम्पिटिसनको भनौँ न एउटा ग्रुपभित्र पस्नु भएको छ र कसको शक्ति कसको धेरै छ हैन, कसको चाहिँ क्षमता कति छ हैन, कोमा चाहिँ कति ट्यालेन्ट छ हैन, कति ट्यालेन्ट छ भन्ने कुरा यो एउटा परीक्षा गर्ने ठाउँ हो। त्यसैले गर्दाखेरि तपाईले आफ्नै भिडियो आफैले डिलिट गर्दै हुनुहुन्छ भने कसरी परीक्षा त्यो हुन्छ त? तर त्यसैले गर्दाखेरि तपाईको भिडियो आफैले आफ्नो हैन च्यानलबाट कहिले पनि अपलोड गरिसकेको भिडियो डिलिट नगर्नुहोला। तपाईको च्यानल भविष्यमा एकदमै खतरामा पर्न सक्छ। त्यसैले गर्दाखेरि तपाईले आफ्नो च्यानलमा भएको भिडियो डिलिट गर्न चाहनुहुन्छ भने यदि तपाईले प्राइभेट राख्ने बानी बसाल्नुहोला। तपाई यदि भिडियो डिलिट गर्दै हुनुहुन्छ हरेक समय तपाईलाई मन परेन, यो भएन त्यो भएन भनेर तातो रिस देखाएर तपाईले भिडियो डिलिट गर्दै हुनुहुन्छ भने त्यो डिलिट गर्नुभन्दा आजैदेखि बानी बसाल्नुहोस् कि तपाईले आफ्नो भिडियो प्राइभेट राख्ने बानी बसाल्नुहोस्। हो, यसरी हामीले आफ्नो च्यानललाई बचाउनुको लागि यो उपाय अपनाउनु भनेको एकदमै राम्रो हो हैन। यसो विचार गर्नु त युट्युबको यत्रो जगतमा, युट्युबको जगतमा कति लाखौँ लाखौँ मिलियन मिलियन मानिसले युट्युब चलाउँछन्, हो कि होइन भन्नुहोस् त। त्योमा पनि तपाईँ हाम्रो एउटा भनौँ न आफ्नो क्षमता देखाउनु छ हैन, आफूमा भएको ट्यालेन्ट चाहिँ सो गर्नु छ र यति धेरै मेहनत गर्नु छ र तपाईँ हामीमा भएको ट्यालेन्टलाई चाहिँ एकदमै हैन यत्रो मानिसको माझ पुर्याउनु छ। तर तपाईँ हाम्रो यति ट्यालेन्टलाई चाहिँ तपाईँ आफैले आफै च्यानलबाट डिलिट गर्दै हुनुहुन्छ भने साँच्चै त्यो ट्यालेन्ट कसरी देखाउन सक्छ त? त्यसैले गर्दा पनि युट्युबले तपाईँको च्यानललाई एकदमै निगरानीमा राख्छ र सक्सेस हैन यदि तपाईँलाई सस्पेन्डमा राखिदिन पनि सक्छ। त्यसैले गर्दा भिडियो आफैले आफैले डिलिट गर्ने बानी नबसाल्नु होला। यदि तपाईँको झनै डिलिट गर्नुहुन्छ झनै तपाईँको भिडियोहरू भ्युजहरू असाध्यै डाउन हुँदै आउँछ। त्यसैले गर्दाखेरि हरेक समय तपाईँलाई मन परेन भने यदि प्राइभेटमा राख्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गरिदिन अवश्य नबिर्सनुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ है तर मेरो च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गरेर जानुहोला। र यदि तपाईँहरूलाई यस्तै फरक फरक तरिकाको भिडियोहरू बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ पनि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। विशेष तपाईँहरूलाई सम्पूर्ण हैन शुभचिन्तक मेरा युट्युबका सम्पूर्ण फ्यामिलीहरूमा आज एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर हजुरहरूको दिन शुभ र शुभ फलको कामना पनि गर्न चाहन्छु।